अब प्रस्तुत छ पश्चिम डायरी।
नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। सुरु गरौँ पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
अपराध नियन्त्रण गर्न फागुनदेखि लुम्बिनी प्रदेशमा प्रहरीको विशेष कार्ययोजना। लुम्बिनीमा मन्त्री परिषद विस्तार, राजीनामा दिनुभएकी केसी आन्तरिक मामिला मन्त्री।
विद्युत महसुल तिर्न आनाकानी, सडक बत्तीको 17.5 करोड महसुल बक्यौता। बाँकेको जानकीमा मानव बेचबिखन तथा लैङ्गिक हिंसा विरुद्ध गृहकार्य।
आयुर्वेद औषधि व्यवसायी नेपालगञ्जमा सम्मानित। नेपालगञ्ज विमानस्थलमा कन्भेयर बेल्ट सञ्चालनमा।
र प्रजातान्त्रिक उद्योगी व्यवसायीको अधिवेशन, जिल्लामा थापा र नगरमा दाहालको नेतृत्व। कोहलपुर स्थित गोर्खा युनाइटेडको 10औं वार्षिक उत्सव सम्पन्न।
लौ लौ साँच्चै आयो शुद्ध ताजा चिया,
घरमै आयो बगानको मिठो मिठो चिया,
100% ताजा प्रशोधित चिया,
कडा रङ मिठो स्वादको,
दाना र धुलो दुवै।
मुना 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 चिया, मुना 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 चिया,
मुना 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 चिया।
पश्चिम डायरी सुरु गरौँ। अपराध नियन्त्रण गर्न फागुनदेखि लुम्बिनी प्रदेशमा प्रहरीको विशेष कार्ययोजना सम्बन्धी प्रसङ्गबाट। नेपाल प्रहरीको लुम्बिनी प्रदेश प्रमुख डीआईजी टेकप्रसाद राईले अपराध नियन्त्रण गर्न फागुनदेखि विशेष योजना बनाएर काम गर्न लागेको बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले प्रदेश प्रमुख राईलाई स्वागत तथा जिल्लाको शान्ति सुरक्षाबारे जनप्रतिनिधि, नागरिक समाज, पत्रकारसँग सुझाव सङ्कलन गर्न आयोजित कार्यक्रममा डीआईजी राईले लागू औषध सेवन तथा ओसार पसार नियन्त्रण, सवारी दुर्घटना न्यूनीकरण, आत्महत्या रोकथाम, फरार अभियुक्त पक्राउ गर्ने, सीमा क्षेत्रमा हुने अपराध र तस्करी नियन्त्रणलाई विशेष योजना बनाएको बताउनुभयो। यी काम प्रहरीको वार्षिक योजनामा त छँदैछ, काम पनि भइरहेको छ। लुम्बिनी प्रदेशको अपराधको अवस्था विश्लेषण गरेर आउने हप्ता फागुनदेखि लागू हुने गरी विशेष कार्ययोजना बनाएर काम गर्न गइरहेका छौँ। बाँकेमा प्रहरी प्रमुखको रूपमा 18 महिना काम गर्दा जिल्लाको प्रमुख समस्या लागु औषध भएको उहाँले बताउनुभयो। उहाँले अनुभव सुनाउनुभयो। यहाँ मात्र होइन, नेपालमा प्रत्येक वर्ष 2.6% लागु औषधको सेवन र ओसार पसार वृद्धि भइरहेको छ। पहाडबाट गाँजा चरेस आउँछ, तराईबाट ब्राउन सुगर जस्तो लागु औषध पहाडमा जान्छ। यसको नियन्त्रण गर्न प्रहरीको मुख्य कर्तव्य हो। सो अवसरमा जनप्रतिनिधि सभा सदस्य डाक्टर धवल शमशेर राणा, प्रदेश सभा सदस्यहरू भण्डारीलाल अहिर, आदेश अग्रवाल, मिना श्रेष्ठ, नेपालगञ्ज उपमहानगरपालिका प्रमुख प्रशान्त विष्ट लगायत स्थानीय सरकारका प्रमुख, उपप्रमुख, धर्मगुरु, नागरिक अगुवाहरूले नेपाल प्रहरीलाई शान्ति सुरक्षा कायम गर्न सुझाव दिएका थिए। आजको मेरो खुसी.कममा खबर लेखिएको छ।
लुम्बिनी प्रदेशमा मन्त्रीमण्डल विस्तार भएको छ। मुख्यमन्त्री नियुक्त भएको एक महिनापछि लुम्बिनी प्रदेशमा मन्त्री परिषदले पूर्णता पाएको हो। गत पुस 27 गते मुख्यमन्त्रीको रूपमा नियुक्त भएका नेकपा एमालेका लीला गिरीले मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम गिरीले मन्त्री परिषद विस्तार गर्नुभएको हो। प्रदेश प्रमुखको कार्यालय लुम्बिनीका प्रवक्ता ऋषिराम पन्थीद्वारा हस्ताक्षर विज्ञप्तिमा गिरीसहित 10 सदस्यीय मन्त्रीमण्डल विस्तार गरिएको छ। मन्त्रीमण्डल विस्तार गरिनेमा राजीनामा दिएकी बिना विभागीय मन्त्री कृष्णा केसीलाई मन्त्रालयको जिम्मा लगाइएको छ। माओवादी केन्द्रकी कृष्णालाई आन्तरिक मामिला, कानून तथा सहकारी मन्त्री बनाइएको हो। त्यस्तै माओवादी केन्द्रका जोगबहादुर महरा आर्थिक मामिला मन्त्री, एमालेका चेतनारायण आचार्य खानेपानी, ग्रामीण तथा शहरी विकास मन्त्री, माओवादी केन्द्रका इन्द्रजित थारू भौतिक पूर्वाधार विकास मन्त्री, एमालेका विष्णु प्रसाद पन्थी स्वास्थ्य मन्त्री नियुक्त हुनुभएको छ। एमालेका दुर्गा प्रसाद चौधरी वन तथा वातावरण मन्त्री, राप्रपाकी जानकी प्रसाद यादव उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्री, एमालेका तुलसीराम शर्मा कृषि तथा भूमि व्यवस्था मन्त्री, जनमतका चन्द्रकेश गुप्ता सामाजिक विकास मन्त्री नियुक्त हुनुभएको छ। 87 सदस्यीय प्रदेशसभामा 58 सांसदको सरकारलाई समर्थन छ। एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राप्रपा लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी सहित दुई स्वतन्त्र सांसदले सरकारलाई समर्थन गरेका छन्। यो सँगै लामो समयदेखि रचेको लुम्बिनीको किचलो समाप्त हुने विश्वास गरिएको छ। बागेश्वरी पोस्ट.कममा खबर लेखिएको छ।
नेपाल विद्युत प्राधिकरणको नेपालगञ्ज वितरण केन्द्रमा चालु आर्थिक वर्षको पुस मसान्तसम्म 47,92,95,819 रुपियाँ विद्युत महसुल उठ्न बाँकी रहेको छ। त्यसमध्येको 17,52,33,000 रुपियाँ सडक बत्ती शीर्षकको महसुल रहेको छ। उक्त महसुल भनेको नेपालगञ्ज उपमहानगरपालिका र खजुरा गाउँपालिकाले बुझाउनु पर्ने महसुल हो, तर नेपालगञ्जले उक्त महसुल तिर्न नमान्दा वर्षौंदेखि असुल हुन सकिरहेको छैन। सडक बत्तीको विद्युत महसुल उठ्न बाँकी रहेको रकममध्ये 36,000 मात्रै खजुरा गाउँपालिकाले तिर्न बाँकी हो। खजुराले सडक बत्तीको नियमित रूपमा महसुल तिरिरहे पनि नेपालगञ्ज उपमहानगरपालिकाले भने इन्कार गर्दै आएको विद्युत प्राधिकरणका सम्बन्धित कर्मचारीहरू बताउँछन्। विद्युत वितरण केन्द्रका प्रमुख दिवाकर प्याकुरेलले बक्यौता रहेको विद्युत महसुल तिर्नका लागि उपमहानगरपालिकालाई पटक पटक पत्राचार गर्दै आएको छ, तर उपमहानगरपालिकाले उक्त बजेट तिर्न नसक्ने जवाफ दिँदै आएको छ। प्याकुरेलले उपमहानगरपालिकाको सडक बत्तीको बक्यौता महसुल स्थानीय सरकार बन्नु अघिदेखिकै हो। त्यसबेला उपमहानगरपालिकामा गाभिएका गाविसहरूले समेत तिर्न बाँकी रकम अझै तिरिएको छैन। नेपालगञ्ज उपमहानगरपालिकामा डाक्टर धवल शमशेर राणा मेयर रहेको अघिल्लो कार्यकालमा विद्युत महसुल तिर्ने विषयलाई लिएर उपमहानगरपालिका र विद्युत वितरण केन्द्रबीच टकराव सुरु भएको थियो। त्यतिबेला मेयर राणाले विद्युत प्राधिकरणले उपमहानगरपालिकाको क्षेत्राधिकार रहेको जमिनमा विद्युत पोल र लाइनहरू विस्तार गरेकाले त्यसको शुल्क तिरेपछि मात्रै आफूहरूले महसुल तिर्ने तर्क राख्दै आउनु भएको स्रोत बताउँछ। अघिल्लो कार्यकालमा पनि वडाध्यक्ष रहनुभएका वडा नम्बर 18 का वडाध्यक्ष दीपक वर्मा पनि विद्युत महसुल तिर्नुपर्ने भनेर प्राधिकरणले ताकेता गरे पनि आफूहरूले विद्युत पोलहरूको महसुल पनि तिर्नुपर्ने अडान लिएको र उक्त विषयमा अहिले पनि विवादित नै रहेको बताइएको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
कोहलपुर नगरपालिका 2 मा अवस्थित गोर्खा युनाइटेड पब्लिक स्कुलको 10औं वार्षिकोत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। शनिबार एक औपचारिक समारोहका बीच स्कुलले स्थापनाको 22औं वर्ष प्रवेश गरेको उपलक्ष्यमा 10औं अभिभावक दिवस मनाएको हो। उक्त समारोहका कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्ण प्रसाद आचार्यले उद्घाटन गर्नुभएको थियो। नगर प्रमुख आचार्यले गोर्खा स्कुल कोहलपुर क्षेत्रमै उत्कृष्ट शैक्षिक संस्थाको रूपमा रहेको बताउनुभयो। उहाँका अनुसार स्कुलमा अध्ययनरत विद्यार्थीहरूले आफ्नो क्षमता अनुसार निर्माण गरेका विज्ञान कला, कृषि औजार, हस्तकला लगायत दर्जन बढी स्टलहरूको अवलोकन गर्दै उहाँले विद्यार्थीहरूले कलाको प्रशंसा समेत गर्नुभएको थियो। विद्यार्थीहरूको कार्य उत्सुकतापूर्ण रहेको भन्दै यसले अन्य विद्यालय तथा विद्यार्थीहरूलाई प्रेरणा प्रदान गर्ने बताउनुभयो। उक्त अवसरमा बोल्दै कोहलपुर नगरपालिकाका उपप्रमुख संगीता सुवेदीले पनि गोर्खा विद्यालयका राम्रा अभ्यास अन्य विद्यालयका लागि सिकाइ भएको बताउनुभयो। प्रयोगात्मक शिक्षालाई जोड दिने स्थानीय सरकारको नीति रहेको भन्दै सम्पूर्ण नवीनतम कुरा सिक्न आवश्यक रहेको उहाँले बताउनुभयो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
बाँकेको जानकी गाउँपालिकामा मानव बेचबिखन तथा लैङ्गिक हिंसा विरुद्धको गृहकार्य भइरहेको छ। जानकीका वडाहरूमा समूह गठन गरी सचेतना फैलाउने र महिला पुरुषबीच समान हक प्रदान गर्न आइएनएफ नेपाल बाँकेले पालिकामा काम गरिरहेको हो। शुक्रबार जानकीमा मानव बेचबिखन र लैङ्गिक हिंसा विरुद्धका लागि पालिका स्तरीय बैठक पनि बसेको छ, जहाँ आइएनएफ नेपालले बाँके परियोजना संयोजक अभिषेक विकले पालिकाको वडा नम्बर 146 नम्बर वडामा समूह गठन गरी सचेतना कामहरू भइरहेको बताउनु भएको छ।
जानकीमा प्रत्येक वडामा 10 जनाको समूह बनाई मानव बेचबिखन विरुद्ध सचेतना फैलाउने काम सँगै लैङ्गिक हिंसा विरुद्ध काम भइरहेको छ, संयोजक विकले बताउनुभयो। उहाँले समाजमा सामाजिक सञ्जालको माध्यमबाट लैङ्गिक हिंसा र मानव बेचबिखनका घटनाहरू हुने गरेको पनि बताउनुभयो। उहाँले अभिभावकको मन्जुरी बिना बालबालिका तथा युवा युवती सामाजिक सञ्जालको शिकार भइरहेको समेत उल्लेख गर्नुभएको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। पश्चिम डायरीमा मकै बालीका लागि बाँकेका किसानहरूलाई रासायनिक मलको अभाव।
एकदमै असर पर्छ। वर्षौंदेखि युरिया डिएपी हालिराखेको जग्गामा अहिले त यो काप्सी नपाएर त उत्पादन स्वतै घट्छ। कृषि कम्पनीसँग मल छैन पर्याप्त, जो आउँछ त्यति बाँडिदिन्छ सहकारीहरूलाई, अनि त्यति त त्यो पौवा पौवा पर्छ।
लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
कान्छी, छोरालाई सन्चो भयो?
अस्ति अस्पताल भर्ना गरेर ल्याएपछि त धेरै निको भएको छ। अब एक हप्तापछि फेरि देखाउन ल्याउन भन्नुभएको छ डाक्टरले।
अनि पैसा छ त अर्कोचोटि सहरको अस्पताल जान?
पैसा त छैन दाइ।
यसरी हुन्न कान्छी, छोरा पनि ठुलो हुँदैछ, यसलाई पढाउन लेखाउन पर्यो, राम्रो लाउन खान दिन पर्यो। सधैँ यो काम गरेर कसरी गर्छौ?
अनि के गरौँ त दाइ, आफूले अरू काम जाने छैन।
म छु नि, किन चिन्ता गर्छौ? दुबईमा मेरा साथीहरू छन्, उनीहरूलाई भनेर त्यहाँ काम लगाइदिन्छु। घरको काम गर्ने हो, पैसा यहाँ भन्दा 10 गुणा बढी हुन्छ। यहाँबाट जाने पैसा अहिलेलाई म हालिदिन्छु, पछि तलब आएपछि उताबाट बिस्तारै तिर्दै गयो भइहाल्छ नि।
साँच्ची हो र दाइ?
लौ, दाईको विश्वास लाग्दैन र? बरु दुबई गएपछि यो दाईलाई चाहिँ बिर्सने होइन नि।
हजुरलाई कसरी बिर्सिन सक्छु र दाइ, हजुर त मेरो लागि भगवानै हुनुहुन्छ। लौ न, त्यस्तो काम मिलाइदिनु न। नाइ, म यस्तो काम गर्दिन। मलाई मेरो घर पुर्याइदिनु। म त दुबईमा घरको काम गर्न भनेर आएको। यस्तो काम गर्दिन म। रमेश दाले बोलाइदिनु न, म घर जान्छु।
दुबई जान्छेस्? तेरो रमेश दाईलाई 50,000 तिरेर तँलाई खरिदेछम्। अब त्यति पैसा नउसुलेसम्म कहाँ जान्छेस्?
यो केटी जबसम्म काम गर्न मान्दैन तबसम्म यसको दाना पानी बन्द गरिदिनु। खानाको सट्टा लात र घुस्सा खाएपछि यसको अक्कल ठेगानमा आउँछ।
कसैको दबाव वा लालचमा परेर रोजगार, मनोरञ्जन वा अन्य कुनै व्यवसायका लागि जाने एकल निर्णय नलिनुहोला। जानै परे परिवार वा अन्य जान्ने बुझ्ने व्यक्तिहरूसँग राम्रोसँग परामर्श गरेर मात्र जानुहोला। यदि मानव बेचबिखन तथा ओसार पसारका घटना थाहा पाएमा 100 वा 1145 मा फोन गर्नुहोला अथवा नजिकैको प्रहरीलाई जानकारी गराउनुहोला।
आइएनएफ नेपाल बाँके एक्टिभ परियोजनाद्वारा जनहितमा जारी सन्देश। चैते धानको बेर्ना राख्ने उपयुक्त समय माघ महिनाको दोस्रो हप्तादेखि फागुनको पहिलो हप्ता भएकोले नेपाल सरकारद्वारा सूचीकृत चैते मसिनो धानको उन्नत तथा हाइब्रिड बिउको लागि कृषि ज्ञान केन्द्र, पालिका वा नजिकैको एग्रोभेटमा सम्पर्क गरी गुणस्तरीय बिउ सुनिश्चित गरी खेती गरौं। प्रचलित जातहरू चैते 5, हर्दिनाथ 13 र हर्दिनाथ हाइब्रिड 1 आदि हुन्। बेर्नालाई जाडोबाट बचाउन सेतो प्लास्टिकको गुम्बोज बनाई नर्सरी ब्याडलाई अनिवार्य रूपले छोपौं। युएसएआईडी को सहयोगमा किसान 2 परियोजना।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेमा वर्षेनी रासायनिक मलको अभाव हुँदै आएको छ। अहिले बसन्ते मकै लगाउने समयमा पनि किसानहरूले पर्याप्त मात्रामा मल पाउन नसकेको किसानहरूको गुनासो छ। बाली उत्पादनका लागि पर्याप्त मल नपाउँदा किसानहरू विकल्पको रूपमा भारतीय मलको भर पर्नुपर्ने व्यवस्था छ। सहकर्मी शम्भु थारूको एक रिपोर्ट।
बसन्ते मकै खेती गर्ने समयमा किसानहरू पर्याप्त मात्रामा मल नपाउँदा समस्या भोग्नु परेको छ। जिल्लामा मल अभाव हुँदा किसानहरू भारतबाट मल ल्याएर खेती गरिरहेका छन्, तर भारतीय मल ल्याउन पनि त्यति सहज छैन। भारतीय प्रहरीबाट किसानहरू दुःख पाउने गरेका छन्। दुर्वाछा हिर्मिनियाका किसान उमेश यादव।
मलको यति समस्या छ, यो मान्यो कि यहाँ इन्डिया छ होइन, अब उतादेखि अब मान्छे अब एसएससीको गाडी मार खाएर होइन काम गरेर ल्याउँछन्। अब समयमा पायो भने ठिकै छ, पाएन भने अब त्यस्तै गरिदिन्छन्। अब इन्डियावालाले एसएसबीले ल्याउन दिन्छन् भने इन्डियाबाट ल्याउँछु। अब उतादेखि होइन अब धेरै कडाइ गरिदियो भने अब नेपालमा पनि छैन भने त अब बिना मल खाएको त हामी उतर्छौँ।
बाँकेमा मकै जोन परियोजना समेत लागू गरिएको छ। मकै जोन अन्तर्गत खेती गर्ने किसानहरू बसन्ते मकै लगाउने समयमा पर्याप्त मात्रामा मल पाउन नसकेको उनीहरूको गुनासो छ। खेतबारीलाई चाहिने आवश्यक मल प्रयोग नगर्दा उत्पादनमा समेत कमी आउने किसानहरू बताउँछन्। नेपालगञ्ज 16का अर्का किसान असलम राई।
एकदमै असर पर्छ। वर्षौंदेखि युरिया डिएपी हालिराखेको जग्गामा अहिले त यो कासी नपाएर त उत्पादन स्वात्तै घट्छ। कृषि कम्पनीसँग मल छैन पर्याप्त, जो आउँछ त्यति बाँडिदिन्छ सहकारीहरूलाई, अनि त्यति त त्यो पौवा पौवा पर्छ, त्यो हुँदै हुँदैन खेतीको लागि। पर्याप्त मल छैन हाम्रो देशैमा, समस्या छ। खेतीपाती अहिले बाँझो अवस्था हुन पुगेछ। त्यो मकैको मात्रै नभएर मकै, गहुँ, जुन तरकारी सबैको अहिले उत्पादन एकदम खराब अवस्थामा अहिले देखिएको छ।
बाँकेमा 34,500 हेक्टरमा कृषि खेती हुँदै आएको छ, जसको लागि वर्षभरिमा 2,500 मेट्रिक टन डिएपी, 6,000 metric ton urea, 200 metric ton potash आवश्यक पर्छ। अहिले बसन्ते मकै लगाउने बेलामा डिएपी मलको एकदमै आवश्यकता छ। मल वितरण गर्दै आएको कृषि सामग्री कम्पनी नेपालगञ्जले मौजदातमा रहेको मल वितरण गरिसकेको छ, तर त्यो पर्याप्त नरहेको किसानहरूले बताएका छन्। अब थप डिएपी मल नआउने बताउनुहुन्छ कम्पनीका प्रमुख रमेश पौडेल।
मल चाहिँ अब वितरण गरेर एक चरण भ्याइयो फेरि होइन, तपाईँको चाहिँ युरिया मलहरू आएको थियो, अलिअलि थोरै गोदाममा डिएपी थियो, त्यो पनि वितरण गरेर भ्याइयो। डिएपी मल त छैन, आउने स्थितिमा छैन, किनभने तपाईँको अब आउने अर्को लट पनि युरियाको छ होइन, त्यसपछि युरियाको लगत्तै फेरि डिएपी मल छ, त्यो अब नेपालमै प्रवेश गरेको छैन। त्यो डिएपी आउन त मेरो विचारमा यो फागुनमा गाह्रो छ, फागुनको अन्तिमसम्म आउँछ कि त्योभन्दा पहिले आउने सम्भावना कमै छ। डिएपी युरिया त आउँछ, मकैको लागि समस्या पर्छ डिएपी।
अन्नबाली उत्पादनका लागि आवश्यक पर्ने मल नपाउँदा किसानहरू चाहे जतिको उत्पादन गर्न सकेका छैनन्। मल अभावका कारण मेहनत समेत खेर गइरहेको उनीहरू बताउँछन्। अर्कोतर्फ किसानहरू भारतीय मल ल्याउँदा सीमामा विभिन्न दुर्व्यवहार सहनु परेको उनीहरूको दुखेसो छ। मलको समस्या समाधान गर्नका लागि सरकारवाला निकायले ठोस पहल चाल्न आवश्यक देखिन्छ।
अब बाँकी समाचार। नेपालगञ्ज आयुर्वेद जनरल हस्पिटलले आयुर्वेद औषधि व्यवसायी तथा स्वास्थ्य कर्मीलाई सम्मान गरेको छ। शनिबार अस्पताल परिसरमा नेपालगञ्ज आयुर्वेद जनरल हस्पिटलले नेपाल आयुर्वेद औषधि व्यवसायी संघ तथा नेपाल आयुर्वेद स्वास्थ्य कर्मी समाजको पाँचौं महाधिवेशन राष्ट्रिय अधिवेशनबाट केन्द्रीय कार्य समितिमा चयन भएका आयुर्वेद औषधि व्यवसायी र स्वास्थ्य कर्मीलाई सम्मान गरेको हो। नेपालगञ्ज आयुर्वेद जनरल हस्पिटलका अध्यक्ष एवं संविधान सभा सदस्य मैकुलाल वाल्मीकि, हस्पिटलका प्रमुख प्रशासकीय अधिकृत प्रभाकर मिश्र, निर्देशक डाक्टर शिवराज सुवेदी लगायतले निर्वाचित पदाधिकारी तथा सदस्यलाई सम्मान गर्नुभएको थियो। नेपाल आयुर्वेद व्यवसायी संघका सह कोषाध्यक्ष एवं नारायणी आयुर्वेदका वेदव्यासी सुवेदी, केन्द्रीय सदस्य एवं प्रदेश संयोजक फेमिली आयुर्वेदका गिरिराज शर्मा भट्टराई र केन्द्रीय सदस्य एवं मनोकामना आयुर्वेद फर्मका लक्ष्यबहादुर विकलाई सम्मान गरिएको हो। सम्मान कार्यक्रममा बाँके जिल्ला आयुर्वेद कार्यालयका प्रमुख डाक्टर अनिल चौधरी, नेपालगञ्ज आयुर्वेद जनरल हस्पिटलका डाक्टर मनोज कुमार यादव, कौशिल्या अस्पतालका सञ्चालक रामप्रसाद नेउपाने, नेपालगञ्ज आयुर्वेद जनरल हस्पिटलका लेखा तथा व्यवस्थापन प्रमुख प्रिन्सी मिश्र, पद्मा थापा लगायतको उपस्थिति रहेको थियो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
प्रजातान्त्रिक उद्योगी व्यवसायी सङ्घले जिल्ला र नगरमा नयाँ नेतृत्व चयन गरेको छ। शनिबार भएको जिल्लाको चौथो अधिवेशन र नगरको पहिलो अधिवेशनले नयाँ नेतृत्व चयन गरेको हो। सङ्घको बाँके अध्यक्षमा सञ्जय थापा सर्वसम्मत चुनिनु भएको छ। थापाको नेतृत्वको जिल्ला कार्य समितिको उपाध्यक्षमा ध्रुव दाहाल, प्रदीप गुप्ता, चण्डी गैरे र उमा ग्रान्डन, सचिवमा हिमनाथ पौडेल र टेक बहादुर खड्का, सहसचिवमा मक्खन बहादुर धामी र प्रेम खरेल सर्वसम्मत चयन हुनुभएको छ। यस्तै शनिबार नै भएको प्रजातान्त्रिक व्यवसायी सङ्घको नेपालगञ्ज उपमहानगरपालिका नगर समितिको पहिलो अधिवेशनबाट शिवप्रसाद दाहालको अध्यक्षतामा नगर समिति चयन भएको छ। नगर समितिको उपाध्यक्षहरूमा विष्णुप्रसाद भूषाल, विमलकान्त गुप्ता र सुनिता बराल रहनुभएको छ भने सचिवमा माधव पोखरेल र सन्तोष कुमार पौडेल तथा सहसचिवमा बुद्धदिन बद्रुद्दिन अन्सारी र सुरवीर फडेरा चयन हुनुभएको छ। यस्तै नेपाल चिकित्सक सङ्घले चिकित्सकमाथि भएको कुटपिटको विरोधमा आइतबार देशभरका स्वास्थ्य संस्थाको आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने निर्णय गरेको छ। सङ्घले देशभरका सहकारी तथा गैर सरकारी निजी सहकारी स्वास्थ्य संस्था, अस्पताल, निजी तथा सहकारी मेडिकल कलेज प्रतिष्ठान लगायतका सम्पूर्ण स्वास्थ्य तथा अस्पतालबाट प्रवाह हुने आकस्मिक बाहेकका अन्य सम्पूर्ण सेवाहरू बन्द गर्ने निर्णय गरेको हो। सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीले राष्ट्रिय ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनित लाल सिंह लगायत अन्य चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि प्रहरीले लाठीचार्ज गरी घाइते बनाएको घटनाप्रति सङ्घले गम्भीर ध्यानाकर्षण भएको बताएको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
पूर्वाञ्चल विश्वविद्यालयबाट मान्यता प्राप्त नेपालगञ्ज उपमहानगरपालिकाद्वारा सञ्चालित मंगल प्रसाद महिला कलेजमा 79-80 का लागि बीबीएस 4 वर्ष बीएडमा भर्ना खुल्यो। सुविधा अन्य कलेज भन्दा न्यूनतम शुल्क लाग्ने, दक्ष र योग्य प्राध्यापकहरूबाट पठन पाठन हुने, गरिब तथा जेहेन्दारलाई विशेष सहुलियतको समेत व्यवस्था भएको, ई लाइब्रेरी, कम्प्युटर ल्याब, 24 घण्टा बिजुली बत्तीको व्यवस्था भएको, साथमा छात्रवृत्तिको समेत व्यवस्था भएको। विस्तृत जानकारीको लागि मंगल प्रसाद महिला कलेज, नेपालगञ्ज 8। सम्पर्क फोन नम्बर 081 531 373 र 98 580 21 554।
हजुर, अब मल्टी कलर छपाईको लागि काठमाडौँ र लखनऊ धाउनु नपर्ने भयो, किनभने मध्य तथा सुदूरपश्चिममै पहिलो अत्याधुनिक multi colour printing press Maxwell Prints नेपालगञ्जमै खुलिसकेको छ, जहाँ तपाईँको चाहना अनुरूप उच्च स्तरीय मल्टी कलर प्रिन्टिङ र डिजाइनिङ गरिन्छ। यति मात्र होइन, म्याक्सवेलमा लेजर, ब्रोसर, क्यालेन्डर, चेकबुक, पासबुकका साथै रङ्गीन तथा सादा छपाई सम्बन्धी सम्पूर्ण कार्यहरू अति नै सुपथ मूल्यमा गरिन्छ।
सम्पर्कका लागि म्याक्सवेल प्रिन्ट्स प्राली, धम्बोजी गुल्म पछाडि। सम्पर्क नम्बर 081 538 055 र 98 580 28964।
यो कृष्ण सार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपालगञ्ज विमानस्थलको आगमन कक्षमा अत्याधुनिक कन्भेयर बेल्ट प्रणाली सञ्चालनमा आएको छ। शुक्रबारदेखि ब्यागेज ह्यान्डलिङ सिस्टम अन्तर्गत उक्त अत्याधुनिक कन्भेयर बेल्ट सञ्चालनमा ल्याइएको हो। नेपालगञ्ज विमानस्थल प्रमुख सुरेश खनालका अनुसार यात्रुहरूको सहजताका लागि उक्त बेल्ट सञ्चालनमा ल्याइएको हो। उहाँले अब विभिन्न ठाउँबाट नेपालगञ्ज झर्ने यात्रुको सामानलाई छिटो र छरितो तरिकाले हस्तान्तरण गराउन मिल्ने बताउनुभयो। उक्त बेल्ट 2 करोड बढीको लागतमा विमानस्थलको आगमन कक्षमा जडान गरिएको जनाइएको छ। आजका पत्रपत्रिकामा खबर लेखिएका छन्।
नेपालगञ्ज मोडेल एकाडेमी मंगल स्कुल र धारा मंगोलियन स्पोर्ट्स क्लबको पुरुष टिमले शनिबार नेपालगञ्ज मेयर तथा उपमेयर कप क्रिकेट प्रतियोगितामा जित हासिल गरेका छन्। मंगल प्रसाद उच्च माविको खेल मैदानमा शनिबार नेपालगञ्ज मोडेल एकाडेमीले थ्री स्टारलाई 161 रनको फराकिलो अन्तरले हरायो। टस जितेर ब्याटिङ गरेको नेपालगञ्ज मोडेलले 20 ओभरमा 5 विकेटको नोक्सानीमा 215 रन बनाएको थियो। नेपालगञ्ज मोडेलका लागि सद्दाम खानले अभिजित 56 रन, अफाङ्ग शेखले 49 रन, कप्तान शुभेन्दु पाण्डेले 47 रनको योगदान गरेपछि टोलीले राम्रो स्कोर जोड्न सफल भएको थियो। यता थ्री स्टारका लागि रईस शेखरले 2 विकेट लिनुभयो। जवाफमा थ्री स्टार 13.3 ओभरमा 54 रन बनाएर अल आउट भएको थियो। टोलीका लागि सद्दाम शेख र विजय गुप्ताले 13-13 रन बाहेक अन्यले दोहोरो स्कोर जोड्न सकेनन्। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
कर्णाली प्रदेशको दुर्गम जिल्ला हुम्लामा माने पर्व धुमधामले मनाइएको छ। यो हुम्लाका आदिवासी समुदायले मनाउने अन्य चाडपर्वमध्ये लामा समुदायले मनाउने एकमात्र चाड हो। त्यसैले यसलाई हुम्लामा महत्त्वपूर्ण चाड मानिन्छ। यो अपार हर्ष र आनन्दको पर्व हो। चाडपर्वमा ज्येष्ठहरूले आफ्नो सांस्कृतिक ज्ञान र सिप युवा पुस्तामा हस्तान्तरण गर्छन्। बुरौसे गाउँका लामा समुदायको हिउँदे पर्व माने भर्खरै हर्षोल्लासका साथ मनाएका छन्। हुम्लाको हिमाली क्षेत्रमा पर्ने बुरौसे गाउँका लामा समुदायले हरेक वर्ष माने पर्व मनाउने गरेका छन्। देवताको पूजा गर्ने, ढोलको तालमा गीत गाउने र नाच्ने र स्थानीय आदिवासी खानाका परिकारहरू खाएर चाडपर्व मनाउने गरिएको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
बाँके युनेस्को क्लबले रोजगारी अवसर र अभिभावकलाई लैङ्गिक समानताका बारेमा जानकारी दिन बर्दियाको ठाकुरबाबा नगरपालिकामा अभिमुखीकरण कार्यशाला सम्पन्न गरेको छ। लैङ्गिक समानता र रोजगारीका अवसरहरूका बारेमा आमाबाबु, अभिभावक र घरका प्रमुखहरूलाई जानकारी गराउनका लागि सो कार्यशालाको आयोजना गरिएको क्लबका प्रमुख संरक्षक प्रवेज अली सिद्दिकीले बताउनुभयो। प्लान इन्टरनेसनल नेपालको सहयोगमा बाँके युनेस्को क्लबद्वारा सञ्चालन गरिएको पर्ल परियोजना अन्तर्गत सो कार्यशालाको आयोजना गरिएको हो। लैङ्गिक समानता, मर्यादित कामका अवसर, सिपमूलक तालिमको महत्व र युवा विशेष गरी महिलालाई स्वरोजगार बनाउन तथा रोजगारीको अवसर प्रदान गर्ने विषयमा एक दिने अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको क्लबका अध्यक्ष रवि तुलाधरले बताउनुभयो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
लमही नगरपालिका नगर उपप्रमुख लक्ष्मी योगीले गुणस्तरीय शिक्षा नै आजको आवश्यकता रहेको बताउनु भएको छ। Baby cancel English boarding school लमहीको 11औं वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रममा बोल्दै उपप्रमुख योगीले गुणस्तरीय शिक्षालाई प्रभावकारी बनाउन तर्फ अग्रसर हुन आग्रह गर्नुभएको छ। गुणस्तरीय शिक्षा आजको आवश्यकता हो, उहाँले भन्नुभयो। हाम्रो शैक्षिक स्तर स्वरोजगार उन्मुख हुनुपर्छ। शैक्षिक नीतिलाई संशोधन गरी व्यावहारिक शिक्षा नीति बनाउनु पर्ने आवश्यकतालाई जोड दिनुपर्ने उहाँले बताउनु भएको छ।
पश्चिम डायरीमा अब विचार र सम्पादकीय। सुरुमा विचार। चुनावबाटै राजनैतिक दलको सत्ता फेरिने हो वा निरन्तर रहने भन्ने छुटिन्छ। त्यसैले लोकतन्त्रमा जनताले अभ्यास गर्ने लोकप्रिय सार्वभौम सत्ता भनेको चुनाव नै हो। तर हाम्रो चुनावी परिणाम अर्थात् मतादेश कुनै दल र नेतृत्वको परिवर्तन वा निरन्तरता केका लागि हो स्पष्ट दिशा निर्देश गर्न नसकिने भएको छ। यो कुनै प्रणालीको दोष पनि होइन। मतदाताले नै गलत परिणाम दिए भनेर उनीहरूलाई दोष लगाउन पनि पाइन्न। उनीहरूको मतलाई सम्मान हुने गरी आफ्नो भूमिका र जिम्मेवारी तय गर्ने काम त राजनैतिक दल र नेतृत्वहरूको हो। जनताले निश्चित अवधिको अन्तरालमा एक दिनको पनि एक क्षण उपयोग गर्ने यो अधिकारको अन्तर्य बोध नगर्ने हो भने चटकमै सीमित हुन्छ, लोकतन्त्रको पनि भ्रम मात्र बाँकी रहन्छ। कता जाँदैछ हाम्रो राजनीति, हाम्रा सांसद शीर्षकमा कृष्ण खनालले आजको कान्तिपुरमा विचार लेख्नु भएको छ।
अब सम्पादकीय। फेरि एकपटक काठमाडौँका यात्रु बटुवा राष्ट्रपतिको सवारीका कारण सही नसक्नुको शास्ति खेप्न अभिशप्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी शुक्रबार अपराह्न संसदलाई सम्बोधन गर्न जाँदा र फर्कँदा सडक ठप्प पारी पेटीबाट समेत आवागमन गर्न रोक लगाइँदा लाखौं नागरिक घण्टौंसम्म अनाहकमा प्रताडित बनेका हुन्। नागरिकलाई रैतीमा परिणत गर्ने गरी राष्ट्रप्रमुखको सवारीमा प्रदर्शन गरिएको यो रवाफले गणतान्त्रिक व्यवस्थाकै हुर्मत लिएको छ। अझ यस क्रममा बाटामा हिँडेको बहानामा राष्ट्रिय ट्रमा सेन्टरका एक चिकित्सक आइसियुमै अब्जर्भेसनमा बस्नुपर्ने गरी जसरी प्रहरीद्वारा पिटिए त्यसले त राणा शासनकै झल्को दिएको छ। ऊ बेला राणाहरूको सवारी हुँदा स्वस्ति सलाम नचढाएमा बाटो वरपर बस्नेहरू अपर आठ परिहारको चुटाइ भोग्न बाध्य हुन्थे। अहिले लोकतान्त्रिक गणतन्त्रमा पनि हुँदै नभएको सवारी नियम उल्लङ्घन गरेको बेकसुरमा नागरिक पिटिएका छन्, जुन वर्तमान व्यवस्थाको मात्र होइन, यस युगकै चेतनामाथिको निर्मम प्रहार हो। सडक अति व्यस्त हुने समयमा आवागमन ठप्प बनाउँदा कार्यालयहरूबाट घर फर्किएकाहरू पीडित भए। बालबच्चा लिन विद्यालय जाँदै गरेका अभिभावकहरू बीचमै फसे। चिकित्सकले दिएको समयमा जचाउन हिँडेकाहरू आफ्नो पालो गुमाए। गर्भवती सुत्केरी पनि त्यसै अलपत्र परे। स्वाभाविक रूपमा त्यसको आक्रोश तारो राष्ट्रपति बनिन्। त्यो असन्तोष व्यक्तिगत रूपमा राष्ट्रपति भण्डारीप्रति मात्र केन्द्रित पक्कै थिएन। गणतन्त्रमा पनि नागरिकलाई रैती सरह व्यवहार गर्ने राज्य संयन्त्रप्रति थियो। यो नसुहाउँदो ढर्रा नसुध्ने यसको मार समग्र व्यवस्थाले नै भोग्नुपर्ने निश्चित छ। तसर्थ बेलैमा सवारी व्यवस्थापन सम्बन्धी तिथिबद्ध समाधान खोज्नु जरुरी छ। आजको कान्तिपुरमा गणतान्त्रिक सवारीमा राणा शासन शीर्षकमा सम्पादकीय लेखिएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
अपराध नियन्त्रण गर्न फागुनदेखि लुम्बिनी प्रदेशमा प्रहरीको विशेष कार्ययोजना। लुम्बिनीमा मन्त्री परिषद विस्तार, राजीनामा दिनुभएकी केसी आन्तरिक मामिला मन्त्री।
विद्युत महसुल तिर्न आनाकानी, सडक बत्तीको 17.5 करोड महसुल बक्यौता। बाँकेको जानकीमा मानव बेचबिखन तथा लैङ्गिक हिंसा विरुद्ध गृहकार्य।
आयुर्वेद औषधि व्यवसायी नेपालगञ्जमा सम्मानित। नेपालगञ्ज विमानस्थलमा कन्भेयर बेल्ट सञ्चालनमा।
र प्रजातान्त्रिक उद्योगी व्यवसायीको अधिवेशन, जिल्लामा थापा र नगरमा दाहालको नेतृत्व। कोहलपुरस्थित गोर्खा युनाइटेडको 10औं वार्षिकोत्सव सम्पन्न। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी योगेशसँगै माया र रामप्रसाद पनि बिदा हुन्छौँ। आज माघ 29 गते आइतबार, 12 फेब्रुअरीका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।